तर यहाँ धेरै हुकुमवासीले राज गरेको। यो घर हेर्नुहोस्, यो घर हेर्नु न, अरू कुरा भन्नै परेन।
8 तलाको छ यो।
तपाईँ यो मान्छे पनि राजनीतिक संरक्षणवाला मान्छे हो। तर अलि अलिपतिर पनि हेर्नु, त्यहाँ दरबार जस्तो घर छ थियो, अब छैन, अब छैन।
अहिलेसम्म राजनीतिक संरक्षण मार्फत बसेको थियो।
यदि उहाँको त्यो वास्तविक हो किन यो भत्काउन लागि त?
धोबी खोला मेरो पूर्जाभित्र पर्छ।
बजेट छ कि छैन? अनि
पूर्जाभित्र पर्छ, पुरानो पूर्जा होइन,
ल
हामीले किनेको पूजामा
पूर्जाभित्र पर्छ।
दाइले बोल्नुहुन्छ।
यो धोबी खोला परबाट बग्थ्यो होइन, त्यो सर्दै सर्दै आएर यहाँ आइपुग्यो। यहाँ आएपछि बाटासाटा यहीँ बने होइन, त्यो हिसाबले यस्तो भएको हो।
7 तलाको बिल्डिङमा प्रधानमन्त्री बालेन शाहको निर्देशनपछि डोजर लगाउने तयारी भइरहेको छ। यतिखेर
कब्जा गरेर
गरेको होइन।
हामीले कब्जा गरेको भए त उहिले हामी यस्तो हात परी भइसक्यो।
त हेर्नु न निसाफमा त्यहीँ हेर्नुहोस् होइन, अझ राष्ट्रिय फैसला गरिदिएछ।
हुकुमवासीहरूको नाम लिँदा कुनै बेला हामीले नाम लिन नसक्ने अवस्था थियो, किनभने उनीहरूसँग पावर, पैसा र आक्रामक गर्ने पनि थियो। त्यसकारण हामी तँ चुप मै चुप भनेर भएको थियो। अहिले चाहिँ अब म प्रष्ट बोल्दा पनि यिनीहरूले केही गर्न सक्दैन। यिनीहरू पनि अहिले के अरे भनौँ न झोक्राएर बसेको अवस्था छ। त्यसकारण हामीले अहिले बोल्नु
तपाईँलाई सञ्जालमा चाहिँ अब
छ, पूर्जा छ, नक्सा पास गरेको छ होइन, राजस्व तिरेको छौँ, त्यो पनि किन लियो त सरकारी हो भने?
यता बिल्डिङहरू चाहिँ सरकारी जग्गा अतिक्रमण गरेर बनाइएका रहेछन्। अब यो उहाँ हो सुकुम्बासी हो कि हुकुमबासी? तपाईँहरूले पहिला यो कुरा भन्नुहोस्। यत्रो बिल्डिङ बनाउने मान्छे सुकुम्बासी हो कि हुकुमबासी हो?
एकैचोटि आएर यो अब घरको लागि त्यत्रो चाहिँ ब्याङ्कले त्यत्तिकै दिन्छ लोन होइन, त्यत्रो ब्याङ्कमा चाहिँ त्यो करोडौँ त्यो ब्याङ्कमा त्यत्रो ऊ छ के अरे लोन छ, यो ब्याङ्कले चाहिँ त्यति हुँदाखेरि त दिएन होला नि त होइन।
यति बेला देख्न सक्नुहुन्छ यो अनामनगरको रुद्रमतीमा रहेको 7 तलाको बिल्डिङमा प्रधानमन्त्री बालेन शाहको निर्देशनपछि डोजर लगाउने तयारी भइरहेको छ। यतिखेर देख्न सक्नुहुन्छ प्रहरीहरू एकदमै तैनात अवस्थामा हुनुहुन्छ, डोजर लगाउने तयारी भइरहेको छ।
मैले कसैलाई आघात पार्ने काम गर्दिनँ, किन देखेको कुरा प्रष्ट बोल्नुपर्छ।
हो, के देख्नुभयो त तपाईँले यहाँ?
किनभने एक दिन समय आउँदो रहेछ, यहाँभन्दा अगाडि बोल्न सक्ने अवस्था थिएन हामीलाई।
हो,
किनभने यो हुकुमबासीको नाममा ठुल्ठुला बिल्डिङवालाले हामीलाई चाहिँ यदि बोल्यो भने अहिले नाम पनि हेरिराखेको होला नि तिनीहरूले होइन। अब चाहिँ मलाई डर छैन, अहिले डर छैन, अहिले त एकदम ओपन यहाँ यसरी गरिरहेको छु, छाती खोलेर कुरा गर्ने हो होइन।
के डराइराख्नु भएको छ त अगाडि पछाडि होइन? निर्धक्कसँगले छाती खोलेर फेरि लगाइहाल्नुभयो छाती अनि
अब यो फेरि यो आफ्नो उसमा त बस्नु पऱ्यो नि। ल भन्नुहोस्,
पछाडि यत्रो ठुलो बिल्डिङको आडमा बस्नु भएको छ, के भन्दै हुनुहुन्छ तपाईँ?
अब यो काठमाडौँको पनि मुटु एक नम्बर क्षेत्र हो, यो अति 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 महत्त्वपूर्ण ठाउँ, यो राजधानीसँगै जोडिएको सिंहदरबारको एप्रोच भएको ठाउँमा यहाँ के के रहेछ तपाईँहरूले देखिहाल्नुभयो।
हो हो,
यता यत्र बिल्डिङहरू चाहिँ सरकारी जग्गा अतिक्रमण गरेर बनाइएका रहेछन्। अब यो उहाँ हो सुकुम्बासी हो कि हुकुमबासी? तपाईँहरूले पहिला यो कुरा भन्नुहोस्। यत्रो बिल्डिङ बनाउने मान्छे सुकुम्बासी हो कि हुकुमबासी हो? उहाँ हुकुमबासी हो। वास्तविक सुकुम्बासी त अहिले त्यो आफ्नो कपडाहरू आफ्नो सामानहरू लिएर हिँडिसक्नुभयो, उहाँहरू सरकारले भनेअनुसारको गरिसक्नुभयो। त्यस कारणले यो सुकुम्बासीको नाममा हुकुमबासीले गरेको ज्यादती र त्यहाँ रजाई र घर बनाएर भाडा असुल्ने जुन कार्य भएको थियो त्यो चाहिँ अब लगभग समाप्त हुँदैछ। हुकुमबासीहरूको सातो उडेको छ, उहाँहरू पनि अब भागिसक्नु भएको छ केही समयपछि। तर त्यत्तिकै छोड्नु हुँदैन सरकारले, तिनीहरूले पनि अहिलेसम्म असुलेको भाडा लिएर त्यो सबै उसलाई कारवाही हुनुपर्छ।
ठिक छ, यो बालेन सरकार काम कारवाही ठिक छ?
अब यो काम कारवाही ठिक छैन भन्न त कि म चाहिँ मेरो मानसिक अवस्था ठिक हुनु भएन, नत्र नै यो ठिक छ, गजब एकदम।
ठिक छ, गजब छ। कसरी ठिक छ त यहाँ?
यो एक दिन गर्नै पर्ने थियो, यसै गरी लथालिङ्ग छोडिदिने, जसले पनि अतिक्रमण गर्ने हो भने यो खोला पनि मित्ते हजुर। यहाँ माथिबाट फलामको ऊ हालेर यहाँ पनि घर बनाउँछन् यहाँ जनताहरू, त्यतिसम्म छन् हामी नेपालीहरू। पायो भने सित्तैमा, पायो भने अलकत्र बेर्ने भन्ने त थाहा छ नि तपाईँलाई। त्यस कारणले यस्तो अवस्था छ। यो जे भएको छ राम्रो भएको छ। अब काठमाडौँ सुन्दर सहर हुन्छ, हुन्छ।
हुन्छ, तर पीडितहरू रोइरहेछन् खोलामा, कोहीले आत्महत्या गरे भन्ने कुराहरू आछ।
यत्रो अब आत्महत्या गर्नु नहुने थियो, त्यो गर्नुभयो।
तपाईँहरूले मानवीय हिसाबले पनि बोलिदिनुहोस् न।
कोही कोहीको कस्तो हुन्छ नि, आफ्नो मनलाई कन्ट्रोल गर्न सक्नुहुन्न, जानुहुन्छ। अब त्यसरी एउटाले आत्महत्या गरेर भोलि दुईटाले आत्महत्या त व्यावसायिक लाइनमा नै आत्महत्या गरेको छ, घर घरमा नै आत्महत्या गरेका छन् होइन। यो कुरा छुट्याउनुपर्छ। मैले भने त तिनका परिवारहरूलाई उहाँहरूले यदि आत्महत्या नगरेर वास्तविक सुकुम्बासी हो भने त राज्यले गर्थ्यो त, किन आत्महत्या गर्दा सिद्धियो त त्यो
भनेपछि वास्तविक सुकुम्बासीहरू आत्तिनु पर्दैन, राज्यले गर्छ।
पर्दैन। ल हेर्नु होला, तपाईँको 6 महिना 8 महिनापछि जब यिनीहरूको यो लेयर छुट्याइसकेपछि सुकुम्बासीलाई त तपाईँहरू जानु होला क्यामेरा लिएर, उहाँहरूले तपाईँलाई धन्यवाद दिनुहुन्छ, हामीलाई त कस्तो राम्रो ठाउँमा ल्याएर राखिदियो भन्ने हुनुहुन्छ।
अनि लाल पूर्जा टाँसेको छ नि त सबैतिर, लाल पूर्जा टाँसेको छ नि त।
घर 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 घरको भित्ता भित्तामा लाल पूर्जा देख्नु भएन त्यत्रो?
अनि लाल पूर्जा
अब त्यो लाल पूर्जा कसरी आयो के आयो उहाँहरूलाई नै भुलभुलैमा पारियो होला, त्यो कुरा एउटा कुरा हो। त्यो हामीले केही पनि जग्गा लिनुभन्दा घर लिनुभन्दा अगाडि पहिला सबै कुरा बुझ्नुपर्छ, मालपोत नापी सबै कुरा बुझेर लिनुपर्ने हो। कोही कोही फस्नुभयो होला, त्यो कहाँबाट फस्नु हो त्यो चाहिँ उहाँहरूले पनि
कसरी फसिन्छ? लाल पूर्जा कसरी फसिन्छ यार?
होइन। ए सर, यहाँ पोहोर परार पनि तपाईँ लाल पूर्जै लिएका छन्, यहाँ त पुरा सेटिङमा हुन्छ नि त। तपाईँको सरकारी जग्गा अतिक्रमण गर्यो भने त सेटिङमा हुने हो नि त, पावरमा हुने हो नि त।
तपाईँहरू
बालुवाटार देख्नु भएन? बालुवाटार काण्ड, बालुवाटार काण्ड त तपाईँले बुझ्नुभयो नि त। तपाईँको बालुवाटार काण्डमा के भएको रहेछ त त्यो हो, त्यही कुराबाट तपाईँ प्रष्ट हुन्छ। यहाँ लाल पूर्जा जम्मै हुन्छ, तपाईँ सबै हुन्छ।
भन्छ यिनीहरूको लाल पूर्जा नै फेक हो।
फेक होइन होला, वास्तविकतै होला। त्यहाँ कहाँ कहाँबाट लुज हुँदै आयो, र यो कुराहरू भयो, यो खुल्दै जान्छ बिस्तारै। अहिले यो म सरकारको संयन्त्रको मान्छे होइन, मैले केही भन्न सक्दिनँ। मैले देखेको कुरा भनेको हुकुमवासी र सुकुम्बासीमा के फरक छ, यिनीहरू के के गरेको हो भनेर म पनि 33 वर्ष भयो।
के के गरेको त भन्नु, के के विकृति छ यहाँनिर ठ्याक्कै भन्नुहोस्।
यहाँ के भयो भने जब यो गणतन्त्र आयो नेपालमा, गणतन्त्र
अरे हामी भूमाफिया अरे विभिन्न विभिन्न भन्छ, त्यसरी होइन, हामीलाई त्यस्तो ट्याग पनि नदिनुहोस्, हामीले पैसाले किनेको।
अदालतले गरेको, अदालतले
भनेको अब त्यसो भए सरकारले जुन निकालेको छ होइन,
होइन,
हजुर
तपाईँको चाहिँ सबै क्षेत्रहरू पहिचान गरेर सरकारले गरेको काम त त्यसो भए यो त वर्षौँदेखि सरकारले यो विषयमा त योभन्दा अगाडि पनि बालेन शाह काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदाखेरि यही क्षेत्रमा प्रदेश प्रमुख अयुतराजजीको घरदेखि लिएर सबैको घर यो विषयमा त आइसकेका विषयवस्तु थियो नि त त्यतिखेर पनि।
हजुर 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 हजुर। त्यो आइसकेको र पनि उच्च अदालतले के के गरेको छ त्यहाँ हेर्नुहोस्। पूर्ण पाठमा हामीले उयो मुद्दा जितिसकेको छौँ, यो व्यक्तिको जग्गा हो, सरकारी होइन भनेर मालपोत सबैलाई सोधेर पनि गरिसकेको छ। तपाईँहरूलाई गएर त्यहाँ हेर्नु सक्नुहुन्छ, टाँसेको छ, हेर्नु सक्नुहुन्छ।
तर अब सरकारले त भत्काउने तयारी गरेको छ।
अब भत्काउनु त भत्कायो भने अब के गर्नु त? जनता हामी आफ्नो नेपाल, आफ्नो देश, आफ्नो घरमा हामी सुरक्षित छैन भने हाम्रो भन्नु केही पनि छैन। हामीलाई अब भत्काउनु पनि केही मापदण्ड विपरीत भएको छ भने हामीलाई टाइम दिनुहोस्, हामी भत्काउँछौँ भनेको छौँ, रिक्वेस्ट गरेको छु, अधिकार के अरे अनुरोध गरेको छु।
दिएको निशा प्रमाण दिएको निशा प्रमाण सब क्यान्सल गर्नु पऱ्यो सबै।
अब त्यो सबै त्यहाँ हामीले प्रमाणहरू पनि सबै त्यहाँ टाँसेर राखेको छौँ। अब देखाउँदा यसरी हेरिदिनुहोस् न भन्दा हेरिदिँदैन होइन, त्यो भएर हामी टाँसेको।
तर तपाईँको अब हाम्रो इन्द्रजितजीलाई चाहिँ अब यो चाहिँ धोबी खोलाको यो चाहिँ अतिक्रमण गरेर बनाउनु भयो भन्ने भनाइ छ इन्द्रजित, तपाईँ पनि बोल्नुहोस् न थोरै यो विषयमा, हामीले बारम्बार देखाएका छौँ
हजुर हजुर,
यो धोबी खोला मेरो पूर्जाभित्र पर्छ भाइ, यो धोबी खोला
किता नम्बर सहित। हजुर,
यसलाई रिपोर्टिङ गरेर यहाँ बत्ती छ कि छैन?
त धोबी खोला मेरो पूर्जाभित्र पर्छ,
अनि
तपाईँको बुझाभित्र तपाईँ नबोल्नु।
पूर्जाभित्र पर्छ, पुरानो पूर्जा होइन,
हामीले किनेको
ल दाइले
पूर्जाभित्र
पुरानो पूर्जा
बोल्नुहुन्छ।
पर्छ। यो धोबी खोला परबाट बग्थ्यो होइन, त्यो सर्दै सर्दै आएर यहाँ आइपुग्यो, यहाँ आएपछि बाटासाटा यहीँ बने होइन, त्यो हिसाबले यस्तो भएको हो। यो कुरै त्यसो छैन।
तपाईँले यो कब्जा गरेको या तपाईँले अतिक्रमण गरेको होइन,
कब्जा गरेको त हेर्नु न निसामा त्यहीँ हेर्नुहोस् होइन, अदालतले फैसला गरिदिएछ।
हामीले कब्जा गरेको भए त उहिले हामी यस्तो हातपट्टि भइसक्यो।
यो चाहिँ मालपोत नापीलाई बुझेर होइन, बुझेर यो चाहिँ नि सरकारी जग्गा होइन, निजी जग्गा हो भनेको छ होइन।
पैसा सबै छ, सबै त्यहाँ हेर्नुहोस् न, त्यहाँ सबै टाँसेको छ।
त्यस्तो हिसाबमा कि अदालतको कुरा मान्नु पऱ्यो कि चाहिँ अहिलेसम्म जति पनि मालपोत नापीले दिएको, अब वडाले दिएको छ नि,
बोल्नुपर्छ नि भोकौ कुरा पनि, किन तपाईँ चुप बस्नु?
होइन
त्यो
तपाईँ नदिनु के भन्नुभयो?
उहाँ बोलिराख्नु
वडा दिशा कुरा छ नि होइन, त्यो
बोल्ने दाइ बोलेपछि
अब जो हराउँछ त्यो त गराउँछ नि।
कुराहरू चाहिँ अब कि क्यान्सल गर्नु पऱ्यो।
यो खाली गर्ने
हामी
यो पूर्जा र नक्सा पास गरेको छ, पूर्जा छ, नक्सा पास गरेको छ होइन, राजस्व तिरेको छौँ, त्यो
आदेश
प्रमाण।
पनि किन लियो त सरकारी हो भने होइन?
त्यही नगरपालिकाले राजस्व लिएको छ, नक्सा पास दिएको छ।
कि त्यो बदल सबै बदल गर्नु पऱ्यो या त चाहिँ नि अब हाम्रो कायम गरिदिनु पऱ्यो होइन।
तपाईँहरूलाई खाली गर्नका लागि सूचना पत्र केही आएको छ
कहीँ केही आएको छैन, खालि यो माइक गरिदिन्छन् हिँड्छन् अनि त्यो गरेर त्यो भएन नि तरिका।
छैन छैन, केही सोझै माइकिङ गरेर जान्छ।
एउटा जनताको के अरे सम्पत्तिको सुरक्षा कसरी हुने त?
त्यही त,
भोलि हामीलाई के अरे राजस्व तिरेर जग्गा पास गरेर चुङ लाल दिएको छ, त्यस पछाडि चाहिँ नक्सा पास गरेर यत्रो घर बनाएको छ होइन। अब त्यसमा चाहिँ यसो राजस्व हामीले तिरिरहेको छौँ, सबै कुरो छ होइन। त्यसो गर्दा अदालतले पनि चाहिँ यो त्यो व्यक्तिको हो, सरकारी होइन भनिदिएको छ, त्यो कुरोमा चाहिँ यो सरकारी भनिदिन्छ भने होइन कि यो सबै बन्द गर्नु पऱ्यो नि त, सब क्यान्सल गर्नु पऱ्यो होइन।
भनेको सरकारको जबरजस्ती हो यो?
एकदम एकदम त्यो
जबरजस्ती नै भन्नु, हामी त 50 साल भयो।
तपाईँहरूको बुझाइ त्यही हो, निष्कर्ष त्यही हो?
त्यही हो, हाम्रो त पुरानो पूर्जा हेर्नुहोस्, हामीले कहिलेदेखि किनेको।
त्रसै पार्नु भएन होइन।
अब के गर्नुहुन्छ?
अब
अब के गर्नुहुन्छ? सरकारले त अब भत्काउने भन्यो, डोजर लिएर आउँछ, जेसिबी लिएर आउँछ, तपाईँको 7 तलाको महल भत्काउँछ।
अब हामी रिक्वेस्ट गर्ने हो, हामी रिक्वेस्ट गर्ने हो।
अब यो के गर्ने भन्ने कुरा नि सुन्नुहोस् भाइ, तपाईँहरू पत्रकार साथीभाइहरू, के गर्ने भन्ने कुरो ठेगान छैन, कसले के गर्छ गर्छ नि, के भर छ त होइन।
अब हामी रिक्वेस्ट गर्ने, अब भत्काउने भन्ने भन्नु केही पनि छैन।
त्यसले गर्दा यो अब जति चाहिँ यो अब अहिलेसम्म बनेको कुराहरू हुन्छ होइन, यो संरचना किन चाहिँ यो सबै लाल पूर्जा नक्सा पास सबै बदल गर्नु पऱ्यो। यदि नठहरिने हो भने, होइन भनेदेखि यस्तो अर्थ भएन भनेदेखि त सबै घरभरि भत्काउँदा भइगयो नि। पूर्जा हुँदा तिरो तिर्दा पूर्जा गर्दा पनि भत्काउँदा भएन, भोलि अरू डोजर आउँछ होइन। त्यसले एउटा नियम बसाल्नु पऱ्यो कि छानबिन गर्नु पऱ्यो, एउटा नगरपालिका बस्नु पऱ्यो, सम्बन्धित व्यक्तिले राख्नु पऱ्यो, त्यस पछाडि चाहिँ मालपोत नापीसँग चाहिँ राखेर एउटा छलफल गरेर के हो भन्ने गर्नु पऱ्यो नि त। एकैचोटि आएर यो अब घरको लागि त्यत्रो चाहिँ ब्याङ्कले त्यतिकै दिन्छ लोन होइन, त्यत्रो ब्याङ्कमा चाहिँ जो करोडौँ त्यो ब्याङ्कमा त्यत्रो ऊ छ के अरे लोन छ, यो ब्याङ्कले चाहिँ त्यति हुँदाखेरि त दिएन होला नि त होइन। त्यसले गर्दा यी कुराहरू छन्, तपाईँहरूले सबै चाहिँ बुझेर गरिदिनुहोस्।
हस् हस् हस्, धन्यवाद। हस्, अहिले पनि त सुकुम्बासी कहाँ कहाँ हुनुहुन्छ तपाईँहरू आउनुहोस्, यसरी यस्तो ठाउँमा हामीले व्यवस्थापन गरेको छौँ भनेर भनिराखेको छ। केहीहरूलाई त्यस्तो आघात पर्न सक्छ, जस्तै सुत्केरी महिलाहरू, अब रोगीहरू पनि अपाङ्गहरूलाई त्यो गर्न सक्छ। अब यो एउटा यस्तो हुन्छ कि गर्दै जाँदाखेरि सबैलाई मिलाएर लान सक्ने अवस्था त भएन यो देशमा, किनभने भर्खर आएको नयाँ पार्टी छ, केही गरौँ भनेर आएको छ। 36 वर्षमा नगरेको काम आज 35-36 दिनमा उनीहरूले केही एउटा सङ्केत देखाइरहेको छ। त्यसको लागि त केही समय त यस्तो भएको छ अहिले यो देशमा केहीलाई आघात पुगेको छ, केहीलाई फाइदा पुगेको छ। यो बिस्तारै यो घाउहरू
जस्तै घन्टीमा भोट हालेर चाहिँ अहिले हामीलाई पश्चाताप भयो, हामी लोखण्डीमा बेकारमा भोट हाल्यौँ बालेन सरकारलाई भन्नेहरू पनि छन् क्या, सुकुम्बासी बस्तीबाटै बोल्नेहरू पनि छन्, ती परिचालित हुन् कि ती के हो?
होइन, त्यो वास्तविक सुकुम्बासीले भनेको होइन, यो म ग्यारेन्टी दिन्छु। त्यो भनेको यी पार्टीगतका कार्यकर्ताहरू र पार्टीगत जसले अहिले हार बेहोरेर बसेका छन् नि, थन्केर बसेका, तिनीहरूले भनेको हो। कुन चाहिँ सुकुम्बासीले भनेको छ अहिले तपाईँको? जुन कि यो पुराना पार्टीहरूले एउटा बहाना बनाइरहेको छ। अब अहिले केही पनि नभएपछि यो सुकुम्बासीको नाममा तिनीहरू गएर अहिले 36 वर्षसम्म तिनीहरूले किन व्यवस्थापन, भूमि सुधार आयोग बनाए, कति आयोग भयो, सुकुम्बासी आयोग बनाए, तिनीहरूले पूर्जा दिए त? आज तिनीहरूले व्यवस्थापन गर्दै यो सरकारले आँट्नु पर्थ्यो त। त्यस कारणले यो सबै कुरा छ नि, यो देशमा साना निर्धन र सुकुम्बासीहरूलाई देखाएर राजनीति गर्ने थलो बनाएको थियो, त्यो थलो अहिले भत्कियो। त्यस कारणले अब त्यस्तो चल्दैन, सधैँ एकनास हुँदैन, हेर्नुहोस् हुँदैन। यो जति पनि गरेको छ नि अतिक्रमण, यो चाहिँ घटाउनै पर्छ र सुकुम्बासीहरूको उचित व्यवस्थापन हुनुपर्छ। त्यसको लागि हामी सर्वसाधारण, हामी यहीँका लोकल बासी भएको भयो भने हामी त्यो आह्वान गर्छौँ।
भनेपछि तपाईँहरू यो भत्काउन पूर्ण समर्थन हुनुहुन्छ? यो
भत्कुन त हामीले पहिला पनि भत्काएकै हो। हामीलाई आउँदा त्यतिखेर चाहिँ के भयो भने हामीले त्यस्तो भनेनौँ कि हामीले त्यतिखेर हामीले सुकुम्बासीहरूलाई ऊ दिएनौँ, हामीले सुकुम्बासीहरूलाई भनेनौँ, सुकुम्बासीहरूलाई भने हामीले यो हुकुमबासीहरूको नाम लिँदा कुनै बेला हामीले नाम लिन नसक्ने अवस्था थियो, किनभने उनीहरूसँग पावर, पैसा र आक्रामक गर्ने पनि थियो। त्यसकारण हामी तँ चुप मै चुप भनेर भन्थ्यौँ। अहिले चाहिँ अब म प्रष्ट बोल्दा पनि यिनीहरूले केही गर्न सक्दैन, यिनीहरू पनि अहिले के अरे भनौँ न झोक्राएर बसेको अवस्था छ। त्यसकारण हामीले अहिले बोल्नु
तपाईँलाई सञ्जालमा चाहिँ अब फेरि सुकुम्बासीको घर भत्किरहँदा गाली गलौज अनेक तरिकाले तेरो घर भत्किया छैन तँलाई के मतलब भन्ने खालका कमेन्टहरू पनि आउन सक्छन् क्या भिडियो मार्फत।
मलाई होइन त्यो कम।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ यस भिडियो मार्फत?
तपाईँहरू धैर्य भएर बस्नुहोस्, दुःख नै सुखको आधार हो। हेर्नुहोस्, दुःख पाएपछि सुख हुन्छ। बल्ल तपाईँहरूको अब दीर्घकालीन समस्या समाधान हुँदैछ। यो झ्याउझ्याउ गरेर अब हेर्नु न, बर्खाको टाइममा जम्मै डुबाउ हुन्थ्यो, फेरि बर्खाको टाइममा डुबाउ भएपछि तिनीहरूलाई उद्धार गर्नु पर्थ्यो, सरकारकै काम हुन्थ्यो। अब त उचित ठाउँमा लगेर मैले हेरेँ नागार्जुनको के अरे इचुङ नारायणको ठाउँमा उतापट्टि लगेर राखेको छ, त्यहाँ त सबै फ्ल्याटको व्यवस्था गरिदिएको छ। अब त्यहाँभन्दा के गर्ने सरकारले त, सबै हेरिदिएको छ, अब अहिले छुट्याउँदैछ होइन। नेपाल अधिराज्यभरिबाट सिडिओ कार्यालयदेखि लिएर आर्मीदेखि लिएर सबैले हेर्दैछ, सबै रिपोर्ट माग्दैछ भनेपछि त केही समय त धैर्यता त गर्नु पऱ्यो नि त हजुरको। उहाँहरू त सुकुम्बासी नै भनेर दुःख पाएर आएर बसे त हो नि। अब सुखको दिन पालो आउँदैछ, तर जो जसले अतिक्रमण गरेर हुकुमबासी भए तिनीहरूको चाहिँ दुःखको पालो आउँछ।
भनेपछि अहिले गरेको सरकारको कामलाई तपाईँ पूर्ण समर्थन गर्नुहुन्छ?
अब यसलाई नै नमान्ने हो भने त के गर्ने त? त्यसै त्यत्तिकै गर्ने, यसलाई नै नमान्ने हो भने
ल सबैले ताली ताली एकचोटि समर्थन नगर्दा ताली ताली र अन्त्यमा के भन्न चाहनुहुन्छ
अन्तमा के भन्न चाहनुहुन्छ भने वास्तविक सुकुम्बासीहरू हामीलाई पनि थाहा छ, यो ठाउँमा कति सुकुम्बासी छन् हामीलाई एक एक थाहा छ, तर हामी त्यो अहिले भन्दैनौँ। सरकारको काम हो, हामीले भनेर हुँदैन। हामीले कसैलाई यो सुकुम्बासी यो हुकुमबासी, तर यहाँ धेरै हुकुमबासीले राज गरेको यो घर हेर्नुहोस्, यो घर हेर्नु न, अरू कुरा भन्नै परेन।
यो 8 तलाको छ यो।
तपाईँ यो मान्छे पनि राजनीतिक संरक्षणवाला मान्छे हो, तर अलि पतिर पनि हेर्नु, त्यहाँ दरबार जस्तो घर छ थियो, अब छैन, अब छैन।
अहिलेसम्म राजनीतिक संरक्षण मार्फत बसेको थियो।
यदि उहाँको त्यो वास्तविक हो किन यो भत्काउन लागि त? हो, यस्तै कारणले गर्दा हुकुमबासीको नाममा के अरे सुकुम्बासीको नाममा हुकुमबासीले राज गरेको कारणले आज यो भएको हो। त्यो कुरा सबै कुरा थाहा थियो बालेन सरकारलाई। पहिले काठमाडौँको मेयर हुँदाखेरि सरकारले साथ नदिएर उहाँले नगरे हो नि त, उहाँले दिएको हो नि त, अवसर पनि दिएको थियो। र अहिले उहाँ भएपछि उहाँलाई यो भोट ब्याङ्कको काम गर्नु, भोटको लागि काम गरे होइन, उहाँले पुस्ताको लागि राजनीति गरे हो। पुस्ता बनाउनु पर्यो। अब सधैँ कति दुःख पाएर बस्ने हामीले, अब त केही त सुखको दिनहरू त आउनु पर्यो नि। खालि नेपाल नेपाल
गलत गर्ने जोसुकै भए पनि उसलाई चाहिँ कारबाही हुनु पर्यो, उसको संरचना हट्नु पर्यो। हडपेको सरकारी जग्गा हडपेको भए उसलाई हटाउनै पर्यो।
गलत गर्नेलाई त छोड्नै हुन्न, हटाउनुपर्छ।